ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 19 गते मङ्सिर 2081 साल, अङ्ग्रेजी 4 तारिक डिसेम्बर महिना 2024 बुधबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको यो दिन, यो समय, यो सबै कुराहरूको लागि परमेश्वर असल हुनुहुन्छ, जसले हामीलाई दिन प्रतिदिनको जीवन जिउन हामीलाई सहायता गर्नुभएको छ। र कति मानिसहरूले यो जिन्दगी गुमाएका छन् अनि यो दिनलाई उनीहरूले प्राप्त गर्न सकेका छैनन्, तर परमेश्वर चाहिँ कति असल हुनुहुन्छ। र आज यहाँहरूको समक्षमा परमेश्वरको वचन हामी हेर्नेछौँ, जीवनको ज्योति। शीर्षक चाहिँ जीवनको ज्योति। हामी जब कल्पना गर्छौँ, यदि पृथ्वीमा ज्योति कुनै पनि स्रोत हुने थिएन भने न सूर्य, न चन्द्रमा, न ताराहरू, न त सोलर लाइट र बिजुली, न आगो यहाँ चम्कन्थ्यो। टर्च वा मोमबत्ती हुँदैन थियो भने सम्पूर्ण यो भूमण्डल घोर अन्धकार हुने थियो। कहिले पनि बिहान हुने थिएन तथा केही पनि देखिने नै थिएन। के तपाईँ यस्तोमा जिउनुहुन्छ भने कल्पना गर्न सक्नुहुन्छ? के आज हामी कल्पना गर्छौँ? सायद तपाईँको उत्तर सक्दैन भन्ने होला र तपाईँको उत्तर पनि 100% सही हो। ज्योति बिना तपाईँ अनि म केही पनि देख्न सक्ने थिएनौँ, कहीँ पनि जान सक्ने थिएनौँ, कुनै पनि काम गर्न सक्ने थिएनौँ, आफूलाई आवश्यक परेको वस्तुहरू, सामानहरू कहिले पनि हामी जम्मा गर्न सक्ने थिएनौँ। जुन संसारलाई आज हामी हेर्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ, वास्तवमा यस्तो कहिले पनि हुन सक्ने थिएन। किन ज्योति आवश्यकता छ भन्ने कुरो आउँछ। ज्योति बिना जीवनको कल्पना कहिले पनि गर्न सकिँदैन, अधुरो नै रहन्छ। उज्यालो बिना जीवनको अस्तित्व नै हुँदैन। जीवन र ज्योतिको यस्तो सम्बन्ध छ जसलाई अलग नै गर्न सकिँदैन। ज्योति जीवनको अभिन्न एउटा अङ्ग हो। ज्योति जीवनको स्रोत पनि हो। बिना ज्योति मानिसको जीवनको कल्पना गर्नु पनि मूर्खता हुन्छ। यदि ज्योति हाम्रो दैनिक र भौतिक जीवनमा यदि धेरै आवश्यक र महत्त्वपूर्ण छ भने झन हाम्रो आन्तरिक जीवन अर्थात् हृदयमा पनि आन्तरिक ज्योतिको आवश्यक पर्छ भने तपाईँले कहिल्यै महसुस गर्नुभएको छ? सयौं वर्षदेखि हाम्रो देशको महात्मा, ज्ञानी, पण्डितहरू, साधु सन्तहरू आन्तरिक ज्योतिको खोजमा थिए है। ज्योति पाउनलाई उनीहरूले आफ्नो सुख त्यागे अनि आफ्नो शरीरलाई यातना र दुःख दिए। प्राचीन कालमा एउटा सुन्दर प्रार्थनाको बोल यस्तो थियो कि आन्तरिक ज्योतिको आवश्यकतालाई दर्शाउँछ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। हामीलाई असत्यदेखि सत्यतर्फ, अन्धकारदेखि ज्योतितर्फ र मृत्युदेखि जीवनतर्फ डोर्याउनुहोस्। प्राचीन समयमा ज्योति खोज्ने साँचो व्यक्तिहरूमा यही प्रार्थना उनीहरूको मनमा गुन्जिरहेको थियो। प्रकाश सबैलाई मनपर्छ, ज्योति सबैलाई मनपर्छ, तर मानिसहरू यस ज्योतिदेखि कैयौँ टाढा छन्। आज मानिसहरू अन्धकारमा छन्, यो उज्यालोबाट टाढो छन्। हाम्रो देशमा उज्यालोको वा प्रकाशको पर्व बडो धुमधामसँग मनाइन्छ। यसको आध्यात्मिक अर्थ आन्तरिक ज्योतिप्रति जागरुकताको रूपमा उल्लेख गरिन्दछ। यो पर्व खराबीमाथि भलाइको जित भएको छ भनी खुसियाली मनाउँदछन्। ज्योति सधैँ नै ज्ञानको प्रतीक हो, प्रतीक रहेको छ। संसारलाई आज यस्तो ज्ञानको आवश्यकता छ जसले मानिसलाई असत्यदेखि सत्यतर्फ लैजाओस्, भौतिकताबाट आध्यात्मिक बनाओस्, अन्यायदेखि न्यायप्रिय बनाओस्, खराबी गर्न छोडेर भलाइ गर्न सिकाओस्, मानिसले मानिसलाई घृणा गर्न छोडेर प्रेम गर्न सिकाओस्, स्वार्थपन छोडेर अरूलाई सहायता गर्न सिकाओस्, निर्दय हुनदेखि दयालु हुने बनाओस्, मृत्युदेखि जीवनमा जीवन प्राप्त गराओस्।
आज संसारमा मानिसको जीवन पूर्ण रूपले अन्धकार भएको छ। मानिसको जीवन अन्धकारले छोपेको छ। मानिसले मानिसलाई नष्ट गर्न परमाणु बम, रासायनिक बम, जैविक हतियारहरू तयार गरिरहेका छन्। मानिसले हतियार लिएर मानिसलाई नै खोजिरहेको छ र पशु सरह निर्दयतासँग हत्या गरिरहेका छन्। आफ्नो पेट भर्नलाई अर्काको पेट मारिरहेका छन्। आफू जीवित रहनलाई अरूलाई मुर्दा बनाएर शरीरको अङ्ग बेचिरहेका छन्। आफ्नो पेट भर्नु र इच्छा पूरा गर्नलाई आफ्नो शरीरलाई दुरुपयोग गरिरहेका छन्। जिउन र धन नाम कमाउनको लागि मानिसले अन्याय, ढाँट, छलको सीमा नाघिसकेका छन्। यिनीहरूको जीवनमा झगडा, क्रोध, ईर्ष्या, घृणा, व्यभिचार र बलात्कार चुलिएको छ। कति जीवन तथा घर परिवार नाश भइरहेको छ। आखिर किन मानिसको जीवन यस्तो अन्धकारपूर्ण छ? प्रिय भाइ बहिनी हो, आमा बुबा, दाजुभाइ दिदीबहिनी हो, एउटा प्राचीन र सत्य कुरा भन्ने शास्त्र बाइबलले यसरी भन्दछ। यसको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि पाप हो। पापकै कारण मानिसहरू परमेश्वरदेखि अलग भएका छन्, जो स्वयं ज्योति हुनुहुन्छ र अगम्य ज्योतिमा रहनुहुन्छ। उहाँबाट अलगिएको कारण मानिसहरू अन्धकारको खाडलमा रहन पर्यो। जसै पाप मानिसमा प्रवेश भयो, उसको विचारमा परिवर्तन आयो अनि हृदयमा घृणा, ईर्ष्या, डाहा, भेदभाव, झगडा, हत्या र धेरै प्रकारको दुष्ट विचारहरू उत्पन्न हुन थाल्यो। कैन भन्ने एकजना व्यक्ति छन्, आफ्नो सानो भाइप्रति ईर्ष्या गर्न थाले र अन्तमा हत्या गरे। आज संसारमा यही अन्धकारको काम धेरै रूपमा देख्न हामीले पाइरहेका छौँ। पवित्र शास्त्र बाइबलले अझै यसरी भन्छ, मानिसले सधैँ नै ज्योतिलाई घृणा गरे तर अन्धकारलाई मन पराए। व्यभिचार, घिनलाग्दो काम, लुच्चापना, जादु टुनामुना, बैर, झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, अधर्म, डाहा, मतवालीपन, लीला क्रीडा, यस्ता यस्ता अरू धेरै शरीरको काम जो अन्धकारको कामहरू हुन्। आज यो संसारको ईश्वरले मानिसहरूको बुद्धिलाई अन्धो तुल्याइदिएको छ ताकि मानिसको ज्योति उनीहरूमा नचम्कोस्। बाइबलले भन्छ अन्धकारले तिनीहरूको आँखा बन्द गरिदिएको छ, पहिला यूहन्ना 2:11। र यस्तो काम गर्नेहरू दण्डको योग्य हुन्छन्, जो कहिले पनि स्वर्गमा प्रवेश गर्न पनि पाउने छैनन्। यदि तपाईमा पनि यस्तो प्रकारको भावना र विचार छ भने तपाईँ पनि अन्धकारमा हुनुहुन्छ। तपाईँ पनि पापको घेराभित्र हुनुहुन्छ। तपाईँलाई पनि ज्योतिको अति नै आवश्यक छ। अब प्रश्न यो छ, मानिसलाई यस अन्धकारबाट बाहिर निकाल्ने कुनै उपाय वा बाटो छ जसबाट उनीहरूको जीवनमा ज्योति देखियोस्? अझै पनि एउटा बाटो छ, त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसैले जीवनको ज्योति पाउनेछ है। अनि यूहन्ना 8 अध्यायको 12 पदमा येशू ख्रीष्ट मानव जातिले अन्धकारदेखि ज्योतिमा लानका लागि स्वर्ग छोडी धरतीमा आउनुभयो, किनभने उहाँलाई थाहा छ अन्धकार र पापको कारण मानिस जातिको विनाश भइरहेको छ र सधैँको लागि र नरकमा जानेछन्। यसकारण मानव जातिको सबै नराम्रो काम र पापको लागि येशूले दुःख सहनुभयो। यहाँसम्म कि उहाँले आफ्नो प्राण पनि दिनुभयो र 3 दिनमा बौरी उठ्नुभयो। आज जो पनि उहाँको पछि लाग्छ उसले ज्योति पाउँदछ। कति मानिसहरूले यो अमूल्य ज्योति पाए। बाइबलले प्रमाण गर्दछ कि जबुलून र नप्ताली देशको मानिसले यो ज्योति प्राप्त गरे। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखे। मृत्युको छायाको देशमा बसोबास गर्नेहरूमाथि ज्योतिको प्रकाश भयो। यशायाह 9:2 पाउँछौँ। येशू ख्रीष्ट हामीलाई अन्धकारदेखि ज्योतितर्फ लानु र मृत्युको वंशबाट छुटाउनु यो संसारमा आउनुभयो। प्रभु येशूमा जीवन छ र यो जीवन मानिसको ज्योति हो। उहाँले नै मानिसको हृदयलाई शुद्ध गर्न सक्नुहुन्छ, किनभने येशूको रगतले हाम्रो सबै पापहरू शुद्ध भएका छन्।
मानिसहरूलाई साँचो ज्योति केवल परमेश्वरले मात्र दिन सक्नुहुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा कति पनि अँध्यारो छैन। पहिला यूहन्ना 1:5 हामी हेर्छौँ। संसारमा करोडौँ मानिसहरूले यो ज्योति पाएर जीवनको मार्गमा शान्ति र आनन्दको परिपूर्ण जीवन जिरहेका छन्। तपाईँ पनि यो ज्योतिलाई आफ्नो जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। यो पाउनुलाई अहिले तपाईँले येशूको अघि आफ्नो पापहरू स्वीकार गरी आफ्नो जीवनमा उहाँलाई उद्धारकर्ता भनी ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ र तपाईँलाई अन्धकारदेखि ज्योतिमा ल्याउनलाई उहाँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र प्यारो मित्र, भाइ बहिनी, आमा बाबा सबैलाई मेरो आग्रह छ कि प्रभु येशूमा विश्वास गर्नुपर्ने, उहाँलाई ग्रहण गर्नुपर्ने। जब हामी उहाँलाई ग्रहण गर्छौँ, प्रभुले तपाईँ अनि मलाई यो अन्धकारबाट ज्योतिमा उहाँले हामीलाई सार्नुहुनेछ। आमेन। यो वचनहरूबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्, यहाँहरू सबैलाई ज्योति को बाटोमा डोर्याउनु भएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, जसले तपाईँका वचनलाई सुनेका छन् प्रभु, हामी प्रार्थना गर्छौँ सबैलाई तपाईँ परमेश्वरले अन्धकारबाट ज्योतिमा सर्नको निम्ति तपाईँ प्रभुले सहायता गर्नु। तपाईँ प्रभुलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो ज्योति भनेर ग्रहण गर्न सकुन् र विश्वास गर्न सकुन्। सबै बिन्ती चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन।